लापरवाहका व्यक्तिहरू संलग्न थिए भन्ने कुरालाई तपाईँले डिफाइन गर्नुहोस् न, हामीले नखाइन् त।
न्यायलाई चल्छ समिति गठन गर्नु भनेको थियो त, न्याय गर्नु भनेको थियो।
त्यसमा त्यही भन्नु नि त, प्रश्नमाथि किन प्रतिप्रश्न सर?
निहत्था पत्रकार माला सरकार मुर्दाबाद। निहत्था पत्रकार माला सरकार।
मान्छे मारेर हामीले
मान्छे मारेको होइन नि त, गोली हानेर सरकारले मान्छे मार्ने अनि हामीलाई हामी त शान्तिपूर्ण आन्दोलनमा गइरहेको थियौँ।
अनि धकेलेर धकेलिन्छ यो।
हुन त के हो र यत्रो जनतामा
यत्रो दिनमा लाखौँ युवा कम भइसक्यो यार एयरपोर्टबाट। तपाईँहरू पखाउँ पखाउँ भन्नुहुन्छ यार, होइन? पखाउँ भनेर हुन्छ ल धकेलौँ। म एक्लैले के गर्नु मिल्छ, सबैले धकेलिदिनु मिलिहाल्छ।
नेताले देश लुट्न मिल्ने, हामीले धकेल्न मिल्दैन भने
मिलिहाल्छ
अनि किन मिल्दैन?
मिल्छ, किन मिल्दैन? पुलिस दाइहरूले रोकेर मात्र हो,
के अरे
पुलिस दाइहरू रोकेर मात्र दाइ जस्तो मानेर, नत्र यिनीहरूलाई पनि 5-6 जना खाडेर एक्लै मरिन्थ्यो।
त्यो सही कुरा हो त्यो त।
नेताले यत्रो देश लुटेर खान मिल्ने, गरिब जनताको छोरालाई गोली हानेर मार्न मिल्ने, यस्तो यो फलाम हान्न नमिल्ने मिल्छ। उहाँ दाईहरूको दादागिरी छ, मलाई अन्याय लागेको छ। पुलिस दाईहरूको अन्याय दादागिरी हो उहाँहरूको। म अहिले नेतालाई पनि भन्ने उहाँहरूको दादागिरी छ। सकिन्न यत्रो हुल्लाइ भन्ने छोडिदिने, यिनका बाउको केही जान्छ? नेताको लागि अनि गर्थे नि, यहाँ जति आवाज उठायो भने केही हुन्छ।
होइन सर, बुझ्नु न, सुन्नु न, हामीले नबुझेको कुरा चाहिँ केन्द्रीय स्तरका नेता अध्यक्षज्यू आउनु भएको छैन, किन होला सर?
हजुर,
यहाँ कार्यक्रममा चाहिँ केन्द्रीय स्तरका नेताहरू आउनु भएको
यहीँ आउनु भन्ने छ त उता छ त, सिंहदरबारमा गरिरहेको नि
आउनुहुन्छ आउनुहुन्छ।
छैन, अनि पहिला कार्यकर्ताहरूलाई पठाएर पछि आउने हो सर,
होइन। हामी आफै आएको, हामीलाई पठायो भने तपाईँ त्यो यस्तो दोहोर धारे कुरा नगर्नु, मलाई फेरि मन पर्दैन।
हामी पार्टीको मान्छे होइन, हामी देशको मान्छे हो।
त्यही भन्नुहोस्
हामी देशको नागरिक हो, पार्टीको नागरिक होइन।
यहाँ कुरा सुन, कुनै झोलेले होइन, मासु भात खुवाएर पछि लागेको होइन।
बुझ्नु भएन? हामी हाम्रो खुसीले आएको हो।
हामी राजाले अहिलेसम्म केही पनि गरे होइन, हामी आफै आफ्नो मनले यो माटोले उब्जाएर आएको, आफ्नो मनले।
आफ्नो मनदेखि।
यो राजा भन्ने जति आफै आएको, पानी एक बोतल पानी नखाएर राजाको
भनेपछि आजको निश्चित क्षेत्र तपाईँहरूले तोड्ने सम्भावना कतिको छ?
तोडिन्छ, उहाँहरूले छोडिदिनु पर्यो, हामी तोडिदिन्छौँ।
होइन, तोड्न सकिन्न। स्पष्ट कुरा, पुलिस दाइ जति सकिँदैन, सकिन्न।
सकिन्छ तोड्न भने हेर्नु न उहाँ केपी चोरले कति मान्छे जम्मा गरेर राखेको छ, हेर्नु यहाँ।
तपाईँहरूले त्यो क्वेसन सोध्ने होइन, देश कस्तो अवस्थामा छ, के छ भनेर बुझ्नुहोस् न तपाईँहरू।
यी सबै यहाँ हेर्नुहोस्, देशको हालत थाहा छ।
तपाईँ पनि यहाँ देशको नागरिक हो नि, तपाईँ उल्टो प्रकारको कुरा गरिरहनु
यहीँ सुरक्षाकर्मीहरू यत्राजना हुनुहुन्छ है, उहाँहरूकै छोराछोरी बिचरा झोला कुम्लो बोकेर विदेशतिर लगाइसक्यो होला। उहाँहरूलाई पनि नजाउनु भन्ने छ नि, बाध्यताले जाहिर खानु परेको छ, गर्ने के? छोडिदिउँ, उहाँ नेताले गाली गर्ला।
पुलिस दाइहरूले पनि
यो बाटो त हामीले खास यसरी उहाँहरूले छेकिदिनु नहुने हो।
ज्यान जागिर छोडेर जनताभरि
होइन, बाटो छेक्दा उहाँहरूले आफ्नो ड्युटी पुरा गर्दा उहाँहरूप्रति तपाईँहरूले माया देखाउँदाखेरि चाहिँ निश्चित क्षेत्र आज तोडिने सम्भावना छैन।
यत्रो जनता शिक्षक आएर आवाज उठाउँदाखेरि झन् उनीहरूलाई
त्यसो भए
तोडिन्छ, क्षेत्र तोडिन्छ।
धकेलेर उहाँको दादागिरी होइन, दादागिरी होइन।
के हातपात हुन्छ त्यसो भए आज? मतलब बल चाहिँ तपाईँहरू गर्नुहुन्छ त्यसो भए?
उहाँ
बलजबस्तै त हामी त ठेल्न आएको मान्छे ठेलिहाल्छौँ नि, हामी त ठेल्नै भनेर आएको।
अनि शान्तिपूर्ण गर्दा हुँदैन तपाईँहरूले?
शान्तिपूर्ण गरेर शान्ति कति शान्ति गर्ने भने माओवादीले 17,000 मान्छे मारेर ल्याएको होइन गणतन्त्र, शान्ति गरेर ल्याएको गणतन्त्र हो।
त्यस्तो गर्न पनि चाहन्न, हामी शान्ति गर्न खोज्यो।
भन्नुहोस्, शान्ति तरिकाले केपी छोड्छ सत्ता, आफ्नो कुर्सी केपीले छोड्छ,
अहिले आन्दोलन गर्दै कति
केही हुनेवाला छैन। म पनि 29 दिनदेखि सडकमै थिएँ, शिक्षकहरू सडकमै छौँ, केही सुन्दैन।
छोड्छ। ल
शिक्षकको पनि उपस्थिति रहेछ।
साथी भड्काइरहनु
सर सुन्नु, अब सर त अब राजा अथवा राज संस्था चाहने भिडमा आउनु भएको छ सर, हजुर राजा चाहनुहुन्छ सर?
एकदम राष्ट्रवादी, राष्ट्रवादी शिक्षक एकदम एकदम हजुर राष्ट्रवादी शिक्षक।
ए राष्ट्रवादी, तपाईँ के चाहनुहुन्छ सर?
म देशमा सुशासन, अन्तर्राष्ट्रिय छवि देशको, अन्तर्राष्ट्रियमा यो नेपाली हो भनेर लेबरको मात्रै यो लेबर हो भन्ने दृष्टि नहोस्, किनकि हिजोका दिनमा पञ्चायतकालमा त्यो दृष्टिकोण थिएन विश्वले हेर्ने। कतिपय देशमा तपाईँ खोजी गर्नुहोस्, तपाईँ पाउनुहुन्छ। अहिले मलाई प्रत्येक देशको नाम याद छैन होइन। कतिपय देशमा भिजा अन एराइभल थियो, इभन कहाँ थाहा छ बेलायतमा जागिर सागिरका केही छैन, हलो जोतेर खान सक्ने मान्छे हो
अब सरको जागिर जाने होला नि।
होइन सर, तपाईँ राप्रपाको कार्यक्रममा आउँदाखेरि राप्रपा भन्ने आरोप तपाईँलाई लाग्ला नि त, तपाईँले के अथवा कुन विचार लिएर आउनु भएको छ भन्नु खोजेको?
होइन। राप्रपा म राज संस्था मलाई म राप्रपा चाहिँ होइन, म राप्रपाको चाहिँ होइन है त, सिधा
ए
आन्दोलन त फेरि राप्रपाको आजको
नै म त यो
आजको आन्दोलनको भिडको आशय अथवा उद्देश्य अर्कै छ नि सर।
राजाको नाम आयो भने त्यहाँ म मेरो नैतिकताले म पुग्छु। अनि अघिसम्म म मेरो पेसाले थिएँ सडकमा, अहिले मेरो विचारले सडकमा छु,
ए
फेरि आइडी कार्डै बोकेर आउनु भएको छ।
फेरि राप्रपाको उसमा चाहिँ होइन है त।
सर, आज खासमा यसो छ नि त, जस्तै पक्राउ परेका, सुन्नु न, पक्राउ परेका नेताहरूको बिना शर्त रिहाईको माग पनि छ, विशेष त आज छ।
हजुर मैले बुझ्या पनि थिएन खासै राम्रोसँग,
अब तपाईँले त्यो थाहा छैन भन्ने भिडमा आउनुभयो तपाईँ फेरि,
त्यो चाहिँ मलाई थाहा भएन, त्यो थाहा भएन। म केही गतिविधि पनि क्यामेरामा कैद गरौँ भनेर। अर्को कुरा राजा भन्ने शब्द सुनियो, त्यो राजा प्यारो भए आउनाले आएको कि
अनि भिडमा आइसकेपछि तपाईँलाई फेरि त्यो पार्टीको भन्ला नि त सर, तपाईँले त ट्याकल गर्नु पर्ला नि, राप्रपाको पार्टीको मान्छे भन्ला नि सर तपाईँलाई फेरि।
म कैलाली, म त छैन त मैले भनिहालेँ त होइन।
सबभन्दा पहिला हाम्रा योद्धाहरू रिहा हुनु पर्यो। हाम्रा चाहिँ साथीहरूलाई रिहा गर्नु पर्यो।
मसँग।
वास्तविक त्यो हाम्रा चाहिँ सांसदहरूलाई रिहा गर्नु पर्यो। यो अन्याय भइरहेको छ, देशले हामीलाई एकदमै हेपा प्रवृत्ति गरिरहेको छ। हामी यहाँको जनता होइनौँ, जनता भएको अनुसारले हामीलाई पनि जनताको ऊ देखाउनु पर्यो। यहाँका चाहिँ नेताहरूले सबै यो देश सबै गणतन्त्रवादी हुन्, सब मान्छे उनीहरूका हुन्, हामी जनता होइनौँ, त्यसरी बुझ्नु पर्यो।
क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ। तपाईँहरू निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ। सबैलाई हामी अनुरोध गर्दछौँ कुनै पनि सिर्जना नगर्नु। ब्यारिकेडमा कन्सर्टिना वायरहरू लगाइएको छ। यो ब्यारिकेडमा लगाइएको कन्सर्टिना वायरहरूले तपाईँलाई चोट लाग्न सक्छ। कृपया कसैले पनि यो ब्यारिकेडमा क्षति पुर्याउने काम नगर्नुहोला। तपाईँहरू निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ।
यहाँभन्दा अगाडि निषेधित क्षेत्र हो, तपाईँहरू यता नआइदिनु होला। यहाँभन्दा अगाडि नआइदिनु होला, यो निषेधित क्षेत्र प्रवेश गर्न पाउनुहुन्न। यहाँहरूलाई हामी अनुरोध गर्छौँ, यहाँभन्दा अगाडि नआइदिनु होला।
तपाईँहरू त्यहाँभन्दा अगाडि नआउनु होला।
नआउने चाहिँ किन?
यहाँभन्दा अगाडि नआउनु होला।
गृहमन्त्री राजीनामा दे, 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 गृहमन्त्री राजीनामा दे। गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, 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 जिन्दाबाद, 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 हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो नेतालाई रिहाई गर, हाम्रो नेतालाई रिहाई गर, झुट्टा मुद्दा खारेज गर,
तपाईँहरू सबैलाई अनुरोध गर्दैछु, कृपया यो ब्यारिकेडमा धक्का दिने काम नगर्नु होला। यहाँभन्दा अगाडि प्रवेश गर्न पाइने छैन, निषेधित क्षेत्र प्रवेश गर्न पाउनुहुने छैन। हाम्रो अनुरोधलाई स्वीकार्नु होला, अन्यथा हामी कानुन अनुसार अगाडि बढ्न बाध्य हुनेछौँ।
केपीको आफ्नो निजीको सम्पत्ति हो र यो देश नेपाल होइन? तपाईँ हाम्रो होइन र? सुन्नु न सर, तपाईँ हाम्रो होइन, तपाईँ हाम्रो लागि हुनु पर्यो क्या सर? तपाईँ चाहिँ हाम्रो लागि हुनु पर्यो क्या सर? होइन सर,
हामी तपाईँलाई बारम्बार अनुरोध गरिरहेछौँ, कृपया अगाडि नआइदिनु होला, निषेधित क्षेत्र प्रवेश नगरिदिनु होला, अन्यथा हामी कानुन अनुसार कारवाही गर्न बाध्य हुनेछौँ। पटक पटक अनुरोध भएको छ, पटक पटक अनुरोध गरिरहेछौँ हामी, निषेधित क्षेत्रमा नआइदिनु होला।
हामी झगडा गर्ने पक्षमा छैनौँ। भनेर हामीले यो जसरी हुन्छ परास्त गर्नुपर्छ भनेर हामी पुलिससँग लड्ने आएका होइनौँ। पुलिसले पनि यो सम्झे हुन्छ, पुलिसलाई हामी गुलाबको फुल दिएर स्वागत गर्छौँ भने त्यही अनुसारले स्वागत गर्नुपर्छ भन्ने लाग्छ। यो घेरा तोड्ने कुरा चाहिँ हामी चरमबद्ध घेरा तोडिन्छ, आजै तोड्छौँ, अहिले तोड्छौँ भन्ने भन्दा पनि हामी चरणबद्ध तोड्छौँ। हामी वडा वडामा गएर सङ्गठन हाम्रो वडा वडामा तयारी भइरहेछ। त्यहाँबाट एकैचोटि हामीले घेरा त यिनीहरूले कल्पनै गर्न सक्दैनन्। हामीले
यहाँहरूलाई फेरि पनि अनुरोध गर्छु, बारम्बार अनुरोध गरिरहेछौँ हामीले, यो निषेधित क्षेत्र हो, यहाँभन्दा अगाडि बढ्न पाउनुहुने छैन र ब्यारिकेडलाई टच नगरिदिनु होला, ब्यारिकेडभन्दा पछाडि नै बस्दिनु होला, ब्यारिकेडलाई टच नगरिदिनु होला। यहाँ काँडे तारहरू छ, तपाईँलाई क्षति पुग्छ, चोट पुग्छ, त्यो कुरालाई पनि ख्याल गर्नु होला।
हाम्रो नेताहरूलाई रिहाई गर बिना शर्त। हाम्रो आन्दोलन जारी छ, रोकिनेवाला छैन। यो हाम्रो अहिलेको त के हो भने एउटा सानो स्टार्टिङ मात्र, स्टार्टर हो। हाम्रो फिल्मको उलिन आउन त बाँकी नै छ सर। हिन्दू राष्ट्र कायम गर।
हामी यिनीहरूलाई छोड्ने छैनौँ। चरमबद्ध रातभरमा सडकमा छौँ, जहिले पनि सडकमा।
यहाँ त शीर्ष नेतृत्व नआएर तपाईँहरूलाई मात्रै उचालेर कार्यकर्ता मात्रै पठाएको जस्तो
त्यो होइन, गलत हो। शीर्ष नेता भने नि हामी हौ, कोही शीर्ष नेता चाहिँदैन, जनताको आन्दोलन हो। नेता भनेर राजेन्द्र लिङ्गदेन मात्र आएर आन्दोलन हुने, नत्र नहुने होइन। हाम्रो आदरणीय अध्यक्षज्यू यहाँ आउनुहुन्न, हामीले बोलायो भने फेरि आउनुहुन्छ, आवश्यक पऱ्यो भने आउनुहुन्छ, नत्र भने उहाँले हामीलाई डिजाइन बनाएर उहाँ आफू अफिसमा हुनुहुन्छ। कसैले।
हामी पछाडि हट्दैनौँ। पुलिस प्रशासनले अश्रु ग्यास नफालोस्, सबै बुढापाकाहरूलाई मार्न पाइँदैन। बुढापाकाले बनाएको देश हो यो।
तपाईँहरूले शपथ गर्दा नेपालको झन्डा छोको कि पार्टीको झन्डा छोको?
यो बाटो
हामी आफ्नो बाटोमा जान्छौँ। अगर हामीलाई छोड्न सकेन भनेपछि हामी देशको प्रतिकार गर्नेछौँ। हामी देशभक्त युवा हौँ।
नबोल्ने हो भने त कहाँबाट आउँछ त?
देशभक्त हो भने बाटो छोड्नुहोस्, होइन भने जे पनि हुन्छ यहाँनिर, जे पनि हुन्छ। नेपाल प्रहरी राष्ट्रवादी हो कि राष्ट्रघाती हो? नेपाल प्रहरी के हो?
मिडियावाला साथीहरू,
होइन, मिडियामा नबोल्नुहोस्। हाम्रो कुरा के हो स्पष्ट पार्नु। यो आन्दोलन मुख्य उद्देश्य के हो त्यो प्रश्न पार्नु। तपाईँहरू हामी किन आएको, यो कार्यक्रम उद्देश्य के भनेर आएको होइन, त्यो कुरा प्राप्त गर्न आएको होइन। शीर्ष नेताहरू आउनुहुन्छ,
वर्षौँदेखि यो शान्तिपूर्ण
हाम्रो यो यस्तो ठुलो एउटा यो आन्दोलन नितान्त चाहिँ नेपालमा राष्ट्र पुनर्स्थापित गर्ने कुनै पनि असारभन्दा अगाडि, जेठभन्दा अगाडि देशमा राष्ट्र पुनर्स्थापित हुन्छ। यो यसमा मिडियाकर्मीले आजको मितिले यता आउनु, तिम्रो मुख छैन।
वर्षौँदेखि यो शान्तिपूर्ण गरिरहनु भएको छ, यो सरकारले सुन्छ यसरी?
ठिक छ।
तपाईँहरू देखेपछि हामी आइहाल्छौँ।
नेपाल सरकारले कि नेपाल प्रहरीले?
गर्दैन। नेपाल प्रहरीले, जनताले गर्छ, जनताले गर्छ। एक दिन जसरी भए पनि जनताले गर्छ, जनताले जसरी भए पनि गर्छ।
पोखरा विमानस्थलको भ्रष्टाचारको के निक्ल्यो? त्यो भ्रष्टाचारले कारबाही कसले गर्छ? नेपाल प्रहरीले, गृहमन्त्रीले, प्रधानमन्त्रीले या कसले गर्छ?
जनताले गर्छ एक दिन, जनताले, नेपाली जनताले एक दिन जसरी भए पनि गर्छ।
हेर्नुहोस् त, यसलाई गणतन्त्र भन्छ दलालहरू, लुटेराहरू, 14 अर्ब 10 अर्ब लुटेर भागभन्डा गरेर खाने दलालहरूले यो व्यवस्था जोगाउँ भन्छन्।
हामी सामूहिक, हामी केमा के गर्नु छ हामी तयार छौँ, तर
जति नै शान्तिपूर्ण भने पनि यो सरकारले योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई जान दिँदैन।
होइन, सरकारले यो बाटो छेकेर निषेधाज्ञा गरेर तोड्यो हुन्छ, साध्य हुन्छ, बाटो छेकेर साध्य हुन्छ। आन्दोलनको झिल्का सामान्य कुरोबाट हुँदैन। हामी बन्दुक बोक्दैनौँ, बोक्नुपर्ने अवस्था सरकारले ल्याउँछ भनेपछि हामी पहिले सोच्नुपर्छ। हाम्रो सिङ्गो पार्टीले सोच्छ। हामी राष्ट्रिय झन्डा मुनि छौँ अहिले। हामी सामूहिक देशभरिका युवाहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्था, विभिन्न संस्था छ। त्यसै कारण हामी चाहिँ पछि हट्दैनौँ। यो सरकारले जबसम्म हाम्रा माग पुरा गर्दैन तबसम्म हामी आन्दोलन सडकमै बस्छौँ, सडकमै खान्छौँ। भोलि यिनको सिंहदरबारमा पनि खाना बस्नको पनि अवस्था भोलि आफैले भोग्नु पर्ला, त्यो पनि सरकारले ख्याल गरोस्।
हामी फर्किन्छौँ।
समर्थकहरूमा आक्रोश छ, निराश सरकारबाट, सरकारको गतिविधिबाट।
यो देशमा खुल्छ, हामी फर्किन्छौँ। 15 गतेको न्यायिक छानबिन भन्छ, हामी फर्किन्छौँ। भ्रष्टाचार उहाँहरूको सुरक्षाले भ्रष्टाचारी जोग्यो, हत्याराहरू जोग्यो, बलात्कारी जोग्यो, तर देशमा जनता जोगेनन्, युवा युवती जोगेनन्, देशमा रोजगार भएन, हरेक क्षेत्रमा विसङ्गति भयो, व्यथिति भयो।
पटक पटक अनुरोध गर्दैछौँ, यो निषेधित क्षेत्रमा यता आउने काम नगर्नु होला। निषेधित क्षेत्र यो ब्यारिकेडमा टच गर्ने काम नगर्नु होला।
कोसिस नगर्नु होला, हामी बारम्बार अनुरोध गरिरहेछौँ।
ज्यानै फाल्नु मर्नेको दलपद हो। ल तपाईँ त्यो भ्रष्टाचार नेता लुगाएर आउनुहुन्छ, तपाईँले चोर, गिर्जा चोर, शेरबहादुर चोर, प्रचण्ड चोर, यहाँ चोरहरूले राख्ने हो।
तपाईँको अनुरोधी अपराधी जोगियो, तर देश जोगिएन, तर देश जोगिएन।
अपराधी जनतालाई मार्ने तिमीहरू होइन। तिमीलाई जनतालाई जान दिनु पर्दैन, जनताले चाहिँ जान बाटो खोलिदिनु पर्छ।
यो देशमा युवा युवती नजोगिने भयो, यो देशमा धर्म नजोगिने भयो,
भ्रष्टाचारीलाई त्यो केपी चोरेको त पेलेर पैसा हामी जान्छ। अस्ति किन उनीहरूमा त 4000 मान्छे आएर मरे, 4-4 हजार मान्छेले केपीको उसले छुटिदिएको हाम्रो त्यो बेलामा कति 6-7 लाख मान्छे केपी चोर काम मुजी साले जनतालाई यस्तो दुःख दिने, जनतालाई नेपाल सुखी नेपाल बनाउनु पर्ने ठाउँमा त्यस्तो भ्रष्टाचार र पैसा चोर।
यो देशमा युवा युवती जोगाऊ। यस्ता रोक, हामी व्यवसाय छोडेर आउँदैनौँ, हामी लड्दै आएको होइनौँ, कुनै पार्टीको झोला बोकेर पेट्रोल र मासु भातको लागि आएको होइन, मर्न तयार भएर आएको, देशलाई आवश्यक परेको कारणले आएका हौँ। हेर त
अस्ति टोकाको 25 करोडको पैसा पनि उ गरे उनीहरूले गायब गरेर भरियो चाहिँ समातेर राखेको छ उसले।
यस्तो भ्रष्ट तन्त्रलाई
जो मान्छे चाहिँ ऊ छोडिदियो, भरि ल्याएर अनि उता भित्र उसको छोरछोरी पाल्नुपर्छ, उसले काम गरेर।
को पार्टीको उसले सोध्नुहोस्, एक राजावादीसँग कुरा गर्दा हुनुहुन्छ, राष्ट्रवादीलाई गर्नुहोस्।
भ्रष्टाचारी नेता लुगाउनुहुन्छ तपाईँहरूले खोलेर दिनुहुन्न। तपाईँहरूलाई के हो दुश्मन, तपाईँहरूलाई केही हुँदैन।
मेरो देश छैन, यो मेरो देश छैन, मेरो हक छैन, मेरो अधिकार छैन।
हामी जान्छ सबैजना चोरहरू खोलेर निकाल्छ।
तपाईँले मलाई यसरी प्रश्न सोध्नुहुन्छ कि मेरो अधिकार छैन, कि मेरो देश छैन?
चोर, प्रचण्ड चोर, थाहा छैन अहिले फेरि
भ्रष्टाचारीको गर्न आएको तपाईँ, भ्रष्टाचारीको मुख गर्न आएको तपाईँ, भ्रष्टाचारीको कारवाही कसले गर्छ? अस्तिको हत्यारालाई कारवाही कसले गर्छ? तपाईँ जस्ता पत्रकारले प्रश्नलाई बङ्गाटिरो बनाएर के मन्त्रालयमाथि दलालहरूलाई समर्थन गरेर आउनुभएको हो?
हामीलाई थाहा छैन त्यस्तो गर्नु पाउँछ।
तपाईँहरू राजनीति गर्ने होइन, सत्य तथ्य गर्ने जनता सामु देखाउने हो।
सब
तपाईँको प्रश्न भनेको जनताको प्रश्न हुनु पर्यो। तपाईँहरूको कुनै पार्टीको सिद्धान्त बोकेको जस्तो प्रश्न नसोध्नुहोस्।
अनि त्यो गर्नुहुन्छ प्रचार दाजुभाइले तपाईँहरूले खोलेर देऊ न हामीलाई बाटो, तपाईँहरूले के गर्यो हामी जाने।
को हामी को
त्यो भ्रष्टाचारी आएपछि तपाईँले तलब दिने हो, हाम्रो अहिले अर्को युवाहरूले तपाईँलाई तलब दिने हो, तपाईँ खोलिदिनु न त्यो। अनि म
म आम जनता बोल्दैछु,
तन्जुबारी हेर्ने नि, एउटै तन्जुबारी बेच्ने,
खोज्न जानुहोस् न भिडमा। अझ पनि 14 अर्बमा 10 अर्ब भ्रष्टाचार भइरहेछ।
बलौटा बेच्ने, अनि त्यही
यस्तो व्यथितिलाई, यस्तो व्यवस्थालाई मन्दार गर्दै हुनुहुन्छ, तपाईँलाई शरम लाग्दैन?
पहिलो कुरो तपाईँहरूले राष्ट्र शासनमा आस्था राख्ने तपाईँहरू हो भन्नु मिल्दैन तपाईँहरूले।
तपाईँलाई शरम लाग्दैन? यस्तो व्यवस्थामा यस्ता दलालहरूलाई जोगाउनलाई तपाईँहरू के भयो?
हामीले मात्रै यो मुलुकले आवश्यकता यिनीहरूले गर्दा निम्तिएको नि फेरि।
आवश्यकता न के अरे आस्था नराख्ने तपाईँ त यहाँनिर जुन राप्रपाकै आन्दोलनमा चाहिँ प्रवेश गर्नुभयो नि त, राप्रपाको आन्दोलनमा प्रवेश गर्नुभयो नि त,
हजुर, हामी राप्रपाको आन्दोलनमा मात्रै प्रवेश भएको होइन, राष्ट्रिय जुन यो राजतन्त्रलाई अन्त्य गरेर
कुन राप्रपाको आन्दोलनमा प्रवेश नगरेर राष्ट्रिय चाहिँ प्रजातन्त्र पार्टीकोमा प्रवेश गर्नुभएको हो?
हामी,
एउटै यो दुइटै बुझ्नुभयो नि, एउटै हो।
म चाहिँ तपाईँहरूले सोध्नुभयो, तपाईँ म राप्रपाको उसमा प्रवेश भएको होइन, म राष्ट्रिय बचाउँ, राष्ट्रिय बचाउँ, म कुनै पार्टीको झन्डा बोकेर आएको छुइनँ।
तपाईँ होसमा त हुनुहुन्छ, तपाईँ के को आन्दोलन भइरहेको छ तपाईँले देख्नु भएको छ? यो
यो म होसमा छु।
के को आन्दोलन भइरहेछ?
यो आन्दोलन भनेको हामी यो देशको लुटेराहरूले खेदाउने आन्दोलन हो। कसले के भन्नु त्यतातिर नजाउँ, अरूले कसले के भन्नुतिर म जान चाहन्न, किनभने मेरो आन्दोलन भने हाम्रो मेरो होइन, तपाईँ हामी सब सारा नेपालीको 3 करोड नेपालीको आन्दोलन हो यो। हामी यो देशप्रति, यो देशले झन् पीडा बनाए त्यसप्रतिको आन्दोलन हो। जुन हाम्रो चाहिँ राष्ट्रवादी शक्ति, राष्ट्र चाहिँ कसरी बचाउने हो, राजतन्त्र ल्याएर बचाउने हो कि
म अगाडि लाग्छु, तपाईँहरू पछाडि लाग्ने नलाग्ने?
अगाडि लाग्न त हेर्नु त कति सय पुलिस छन् त्यहाँ।
पुलिसले हाम्रै दाजुभाइ हुन्, हाम्रै नेपालका जनता हुन्। कसैलाई मार्नु हुँदैन, कसैलाई मार्नु हुँदैन, कसैले मर्नु हुँदैन। साँच्चै इमान्दारी चाहिँ हाम्रो सरकार हो भने कसैलाई मार्नु पनि हुँदैन, कसैलाई मार्न दिनु पनि हुँदैन। स्वार्थपूर्ति र पेट भर्ने हो भने मार्छ दुनियाँलाई, मर्न आएको त्यसो हो भने कुरा बुझ्यो?
सिंहदरबार जानुहोस् न त्यसो भए नेताहरूलाई
हानिदिन्छु, त्यो फटै गरे पनि मलाई हान्छन् भने हान्छन् त, मैले के मर्न जन्मिया त हुने, नमरेर के बुझ्छ र? बुढो भइगयो, अब 80 वर्ष पुग्न लागेको बुढो मान्छेलाई मारिदिउँ न। तर इमान्दारमा रहेर सके यो कुरो मैले बोल्नु हुन्थ्यो। यहाँ हामीले भोट दिएका जनता हुन्थ्यो है नि, ती चाहिँ हामीले भोट दिएका नेता, तिनले सत्य काम गर्ने बेला ताता काममा यहाँ आएर यहाँ यो रोडका माझमा बोल्नु पर्थ्यो हामीले। ल
तपाईँ भत्ता खानुहुन्छ कि खानुहुन्न?
भत्ता छ दिँदैछ।
त्यसो भए खारेज गरिदिनुहोस् भत्ता पनि। अनि राजतन्त्रको आन्दोलन गर्ने, गणतन्त्रको भत्ता खाने,
नदियोस् त भत्ता चाहिँदैन।
त्यसो भए बुझाइदिनुहोस् प्रशासनमा गएर।
भत्ता चाहिँदैन।
आजै बुझाइदिनुहोस् न त।
दिँदैन भनेको यो ल लगिदिनुहोस्, तपाईँहरूले हटाइदिनुहोस्, भत्ता सत्ता चाहिँदैन, इमान्दार काम गर्नुपर्छ।
पहिला तपाईँबाट सुरुवात गरौँ न बुवा, तपाईँबाट सुरुवात गरौँ न पहिला।
सुरुवात गरौँ भने नि गरौँ, गर्ने भत्ता चाहिँदैन, इमान्दार चाहिन्छ।
भोलि गएर प्रशासनमा बुझाउनुहुन्छ त्यसो भए सामाजिक सुरक्षा भत्ता
अब त्यो सबैले बुझायो भने किन नबुझाउनु? त्यसो त्यो राजतन्त्रले दिएको हो र भत्ता कसैले दिएको होइन।
पहिला तपाईँबाट भन्नुभयो।
यो त सरकारको हाम्रो सम्पत्ति, हामीले चाहिँ नि फिस तिरेको, हामीले के के तिरेको छ, सबै ट्याक्स तिरेको, त्यो सबै तिरेको त्यही छ, त्यही दिएको, उसले दिएको हो र फिर्ता गर्नु, उसले दिएको हो र फिर्ता गर्नु।
तर के भयो भने गणतन्त्रको भत्ता खाएर राजतन्त्रको रबिता गर्नुभयो क्या बुवा।
ए गणतन्त्रको भत्ता होइन, हाम्रै भत्ता हो, हाम्रै भत्ता।
हजुरलाई मैले एउटा क्वेसन सोधेँ, यो वृद्ध भत्ता कति सालदेखि बाँडेको? तपाईँ पत्रकार हुनुभयो, मैले तपाईँलाई क्वेसन गरेँ, हजुरले जति पनि यहाँ उहाँलाई क्वेसन गर्नुभयो नि, असमर्थ छु तपाईँ।
होइन भन्नुहोस् न।
कृपया यता ब्यारिकेडमा टच नगरिदिनु होला, कृपया ब्यारिकेडमा टच नगरिदिनु होला। यता नजिक नआइदिनु होला, यसले घाउ बनाउँछ, घाउ बनाउँछ। हस्, धन्यवाद, धन्यवाद। यता नजिक नआइदिनु होला, यता नजिक नआइदिनु होला।
फुलको थुङ्गा दिइरहेका छन्। यति बेला राप्रपाका नेत्रीहरूले फुलको थुङ्गा दिएर प्रहरी प्रशासनलाई आफ्नो आन्दोलनलाई सघाइदिनको लागि अनुरोध गरिरहेका छन्।
धन्यवाद सबैलाई, धन्यवाद, धन्यवाद।
राप्रपा नेत्रीहरूले यति बेला फुलको थुङ्गा दिएर नेपाल प्रहरीलाई सघाउनको लागि अनुरोध गरिरहेको छ।
धन्यवाद। अब यो निषेधित क्षेत्र हो, अलिकति पछाडि पछाडि गइदिनु होला। यो निषेधितको ब्यानरमा नआइदिनु, ब्यारिकेडमा नआइदिनु होला।
तपाईँले प्रहरीलाई फुल दिनुभयो किन?
अलि पछाडि गइदिनु होला। यो तपाईँलाई घाउ लाग्छ, यतापट्टि घाउ लाग्छ, यो काँडा तपाईँलाई घाउ लाग्छ, पछाडि पछाडि गइदिनु होला।
अनि तपाईँहरूले निषेधित क्षेत्र तोड्न आउने अनि फुल दिएर हुन्छ त? दर्शकबिन, हामीले हेर्न सक्छौँ प्रहरीको ब्यारिकेडलाई तोड्नको लागि युवाहरू यहाँ आइरहेका छन्। राप्रपा समर्थकहरू यति बेला यहाँ आइसकेका छन् र अब प्रहरीको ब्यारिकेड तोडेर आफूहरूलाई हिरासतमै दिनु परे पनि पछि नहट्ने र प्रहरीको ब्यारिकेड तोडेर अगाडि बढ्ने भनेर चाहिँ
हामीले बारम्बार अनुरोध गरिरहेको छौँ,
नेत्रीहरू छन् जसले चाहिँ प्रहरीलाई थुङ्गा दिएर आफूहरूलाई सघाइदिनको लागि अनुरोध गरेका छन्। त्यही राप्रपा नेत्रीहरूले थुङ्गा दिएर नेपाल प्रहरीलाई आफूहरूको आन्दोलनमा सघाइदिनको लागि अनुरोध गरेका छन्। यो आन्दोलनलाई अराजकतापूर्ण होइन, मैत्रीपूर्ण ढङ्गबाट अगाडि बढाउन चाहेका
मैले बारम्बार यहाँलाई अनुरोध गरिरहेको छु, कृपया यो ब्यारिकेडमा टच गर्ने काम नगरिदिनु होला, ब्यारिकेडमा टच गर्ने काम नगरिदिनु होला, निषेधित क्षेत्र प्रवेश गर्ने कोसिस नगर्नु होला। हामीलाई बाध्य नबनाउनु होला।
त्यही क्षेत्रमा चाहिँ
ढुङ्गा प्रहार गर्न मिल्छ?
यस्तो यो चाहिँ मित्र, यो चाहिँ हाम्रो प्रहरी पनि हाम्रो मित्र हो नि त।
यता यता फर्केर, यता फर्केर,
सकभर हामी झै झगडा नगरौँ, आनन्दसँगले हाम्रो छोडिदिनुहोस् भनेर चाहिँ हामीले फुल दिएको हो उहाँहरूलाई।
के अर्थ थियो तपाईँले फुल दिनुको पछाडि?
यो चाहिँ सौभाग्यपूर्ण तरिकाले हाम्रो आन्दोलनलाई चाहिँ उहाँहरूले नै अझै सपोर्ट गर्नुहोस् भनेर हो।
मान्छे जति राम्रो हुन्छ फुल पनि त्यति राम्रो दिनुभयो।
फुल भन्ने चाहिँ सधैँ राम्रो हुन्छ।
अब ढुङ्गा प्रहार गर्न मिल्न त?
हामी ढुङ्गा प्रहार गर्दैनौँ, उहाँहरूले स्वइच्छाले छोडिदिनुहुन्छ हामीलाई आज एकदम आनन्दले सम्मानसहित उहाँहरूले छोड्नुहुन्छ।
अरे तपाईँहरूलाई सम्मान सहित छोडिदिनुहुन्छ?
यो हाम्रो आशा।
राजा पनि सम्मान सहित ल्याउनु दिनुहुन्छ?
ल्याउन हामी छौँ त, यत्रो जनता छौँ त। अब गणतन्त्र हामीलाई चित्त बुझेन नि त, यत्रो जनतालाई चित्त बुझाएनन् गणतन्त्र भनेपछि गणतन्त्र ढाल्नै पर्छ र जनता अनुसार जनताले जे चाहेको छ त्यो दिनै पर्छ सरकारले। अहिलेको गणतन्त्रले
भने फुलमा त्यति पावर छ है?
फुलमा माता रानीको फुल हो, एकदमै पावर छ,
पावर छ।
फुलको अर्थ धेरै ठुलो छ नि त,
एकदमै पावर छ फुलमा होइन। आज उहाँहरू पनि राजा हुँदा पनि उहाँहरू पुलिस हुनुहुन्थ्यो नि त होइन।
तपाईँले फुल मात्र देख्नुभयो, त्यो फुलभित्र धेरै कुरा छ।
गणतन्त्रलाई पनि उहाँहरू पुलिस हुनुहुन्छ, राजाको लागि पनि पुलिस हुनुहुन्थ्यो। उहाँहरूलाई पनि थाहा छ कि देश कति सकिएको छ भन्ने कुरा। उहाँहरूले आनन्दसँगले आज हामीलाई मजासँगले तोड्न मजाले दिनुहुन्छ, उहाँहरू त्यो दिनुहुन्छ।
दिनुहुन्न,
अहिले हेर्दै जानुहोस्, दिनुहुन्छ उहाँहरूले, अहिले मजाले दिनुहुन्छ जस्तो लाग्छ।
साँच्ची हो। त्यति कमजोर छ प्रहरी सङ्गठन?
अबि प्रहरी कमजोर होइन, बलियो भएर आएको छ। अब हामीले राजालाई सपोर्ट गर्नुपर्छ भनेर जानु छ।
प्रहरी कमजोर होइन, राज्य सरकार कमजोर हो।
तपाईँ सयौँको सङ्ख्यामा हुनुहुन्छ, उहाँहरू हजारौँको सङ्ख्यामा हुनुहुन्छ, कसरी
यो त केपी ओली चाहिँ डराएको हो के? केपी ओली डराएको हो के? यो चाहिँ डराएको
डराएर त्यसको किडनी अर्गन फेल हुन्छ।
डराएर होइन?
हो के?
तपाईँले जुन तिनकुनेमा जुन घटना घट्यो नि, त्यो घटनाले पनि होला नि त, फेरि कुनै पनि क्षति नहोस् भनेर होला नि।
हजुर, त्यो त तिन कुनैमा राप्रपाले गरेको आन्दोलन होइन नि त। हामी राप्रपा भनेको हिन्दू राष्ट्र, हामी होइन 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 होइन, दुर्गा प्रसाई राप्रपा होइन।
तपाईँहरू के कुरा गर्नुहुन्छ भने दुर्गा प्रसाद राप्रपा होइन, को हुन्छ त्यसो?
उसले हिन्दू राष्ट्र स्थापना हुनुपर्छ भनेर पछि मात्रै उसले अहिले एजेन्डा आफू हाइलाइट हुनलाई एजेन्डा चाहिँ त्यो स्थापित गरेर चाहिँ त्यो दिन चाहिँ हाम्रा धेरै पनि
त्यसो भए त्यहाँनिर धवल शमशेर राणाहरू र अनि रविन्द्र मिश्रहरू के गर्दै हुनुहुन्थ्यो?
सपोर्ट गर्न जानुभएको थियो उहाँहरू।
के गर्दै हुनुहुन्थ्यो? अनि तपाईँले भन्न सक्नुहुन्छ राप्रपा होइन भनेर?
सपोर्ट गर्न राजावादी भनेर होइन, सपोर्ट गर्न जानुभएको उहाँहरू होइन, धरपकड ढुङ्गा मुढा गर्नलाई जानुभएको होइन, सपोर्ट गर्न जानुभएको उहाँहरू।
तिनकुने घटना हुनुभन्दा अगाडि दुर्गा प्रसाई र राप्रपाका हरेक मिटिङमा चाहिँ के गर्दै हुनुहुन्थ्यो?
हजुर,
त्यसो भए
सरसलाई एउटै एजेन्डा सुन, एउटै एजेन्डा
तिनकुने घटना कसले गरेको त?
कसले गरेको त भन्नुहोस्
भएपछि
त्यही त हाम्रो तपाईँलाई त्यो प्रश्न हामीलाई थाहा छैन, भन्नु नि तपाईँ।
न त। जुन राजावादीहरूले
होइन होइन सुन्नु, तपाईँ होइन, त्यो प्रश्नले के सम्बन्ध, ठुलो प्रश्न हो कि त्यो भनेको चाहिँ
नैतिक होइन होइन, यस्तो नैतिक समर्थन एजेन्डा एउटा भयो नि त,
अब एकछिन, होइन,
तपाईँको त्यही अघिदेखि सबले त्यही प्रश्न गर्छ। तिनकुने
त्यो हुँदैन।
तिनकुनेको घटना कसले गरायो तपाईँले भनेर सोधिराख्नु भएको छ नि होइन?
त्यो हामीलाई पनि भन्नु न।
अब तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि तिनकुनेको त्यो आन्दोलन गर्नको लागि भनेर नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति त्यस बेला गठन भएको थियो। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट महामन्त्री माननीय धवल शमशेर राणा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले चाहिँ उहाँहरूले त्यहाँ सहयोग गर्नको लागि भने उहाँहरूले त्यो समितिमा रहेर एउटा समर्थनको हिसाबले त्यहाँ गएर।
नैतिक समर्थन मात्रै हो।
प्रचण्डलाई फोटो पठाउनुहुन्छ तपाईँहरूले खिचेर? नेपाल आमाको रक्षाको लागि हामी आएको, बुझ्नुभयो?
तपाईँहरूकै लागि हो, तपाईँहरूकै परिवारको लागि।
बुझ्नुभयो? तपाईँलाई त्यतिखेर माओवादीले गोली ठोक्दाखेरि के भएको थियो? अहिले त्यही माओवादीको संरक्षणमा हुनुहुन्छ तपाईँहरू, बुझ्नुभयो?
अहिले उनीहरूलाई साथ दिइरहेछ,
अहिले उनीहरूलाई साथ दिएको छ।
फोटो खिचेर उता पास।
हिजो देश सर्वनाश गर्ने भ्रष्टाचारीका नाइटीहरू, कुशासनका मत्यारहरूलाई तपाईँले संरक्षण गर्नुभएको छ प्रहरीले, बुझ्नुभयो?
प्रहरी जनताका हुन्, भोलिका हुन्।
झन् सुरक्षाको लागि बसेको
टिचरहरूलाई सुरक्षा के गर्छ?
त्यस पछाडि पछि कसलाई कसलाई उठाउने, कहाँ कहाँबाट उठाउने, उहाँहरूको डिजाइनर हो नि त त्यो। नेपाल प्रहरी नै त्यो हो नि त, गुन्डागर्दी भनेको त नेपाल प्रहरी नै हो नि त। उहाँहरूले पनि अलिकति संवेदनशील भएर कतिसम्म क्राइटेरियामा भनेर त
भ्रष्टाचारीको नाइके सबै प्रहरी नै हो नि। देशको रक्षा गर्ने त प्रहरी होइन, भ्रष्टाचारी नाइकेको संरक्षण गर्ने प्रहरी यो नेपाल प्रहरी भनेको।
सुरक्षाले गर्नु भएको होइन कि फोटो खिच्नु भएको रहेछ उहाँहरू त। फोटो खिच्नु पर्ने रहेछ।
भ्रष्टाचारीको नाइके सबै प्रहरी नै हो नि। देशको रक्षा गर्ने त प्रहरी होइन, भ्रष्टाचारी नाइकेको संरक्षण गर्ने प्रहरी यो नेपाल प्रहरी भनेको।
सुरक्षाले गर्नु भएको होइन कि फोटो खिच्नु पर्ने रहेछ उहाँहरू त। फोटो खिच्नु पर्ने रहेछ।
अब आइजिपी साहबलाई पठाउनु पर्छ नि त लाइभ। अब आइजिपी साहबले युवा सङ्घको भएपछि त अब कस्तो भन्ने हो के?
कृपया हामी
कति ऋण गरेर पढायो, पढिसकेपछि प्लस टू भयो के अरे प्लस टू पास गर्ने साथ छोरा पनि छोरी विदेश गइसकेपछि अब हामी नेपालीको कुनै उ छ त? जम्मै विदेशी भएपछि नेपाल कसको त? यो भ्रष्ट नेताहरूलाई उनीहरूले नथुनिकन उनीहरूले ऊ नगरिकन त हामी त यहाँ नेपाल नरहने भयो। राष्ट्र रहे हामी नै रहने हो, राष्ट्र नरहे हामी नै रहँदैन। र मैले दिएको कुरोले उसमा दिइरहँदैन, अहिले म गइरहेँ।
रचनात्मक शैलीमा विरोध जनाउने भन्ने कुरा मात्रै हो। यो त स्फूर्त रूपमा आम नेपाली जनताहरू आउनुभयो, आह्वान गरेको छैनौँ हामीले।
भनेको कुनै पनि आह्वान थिएन।
हामीले पहिल्यै भनेको थियौँ कि पार्टीकै शीर्ष नेताहरूले, जिम्मेवारीमा भन्नुभएको नेताहरूले चाहिँ राज्यलाई तपाईँहरूले विचार निषेध गर्नु हुँदैन है भनेर एउटा साङ्केतिक रूपमा विरोध गरे।
तपाईँको अध्यक्ष र शीर्षस्थ नेताहरूलाई पनि अहिले कता कता चाहिँ आउन नदिएको भन्ने कुराहरू आइरहेको छ।
हजुर हजुर हजुर, हो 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 हो।
सिंहदरबारभित्रै उहाँलाई घेराउ गरिएको छ भन्ने कुरा आइरहेको छ। केही जानकारी पाउनुभयो?
अब म त यहाँ छु होइन, उहाँहरूसँग सम्पर्कमा छैन, तर सामाजिक सञ्जालबाट नै पनि हामीले पाएको सूचना हो, तर मसँग पूर्णत सूचना चाहिँ छैन। त्यो के हदसम्म कहाँ के भइरहेको छ भने हामीले थाहा पाएको छैनौँ अहिलेसम्म। तर धेरै ठाउँमा रोकिएको छ होइन। अब यो साङ्केतिक विरोध हो, यसलाई त हिंसाको बाटोबाट चाहिँ एकदमै चर्काएर भिडेर तोड्ने हामीले योजना बनाएको होइन। विचार निषेध नगरौँ भन्ने कुरालाई, जनताहरूको आवाजलाई निषेध नगर्नुहोस् भनेर भन्न खोजेको, किनभने बोलेकै भरमा चाहिँ हाम्रो पार्टीको नेताहरू, राष्ट्रवादी साथीहरूलाई जसरी थुनेको छ, अहिले राज्य विरुद्धको अपराध गरेको छ। जो मान्छेको हातमा लट्ठी थिएन, बोलेकै भरमा चाहिँ उसलाई चाहिँ होइन, आन्दोलनमा गएर बोलेकै भरमा चाहिँ आज चाहिँ राज्य विरुद्धको अपराध जस्तो सङ्गीन मुद्दा लाउनु चाहिँ गलत भयो। उहाँहरूलाई चाहिँ तत्काल रिहाई हुनुपर्छ भन्ने मागको साथ सहित हामी आन्दोलनरत छौँ र यो निरन्तर जान्छ।
त्यो ओलीजी, तपाईँले भनेअनुसार पटक पटक तपाईँले अल्टिमेटम दिनुभयो, आफ्ना शीर्षस्थ नेताहरूलाई छोडियोस्, निशर्त छोडियोस् भनेर अध्यक्षज्यूले पनि भन्नुभयो, सँगसँगै शीर्षस्थ लगभग तपाईँले पनि भन्नुभयो, सबै नेताहरूले भनिसकेका छन्। यद्यपि सरकारले सुनिरहेको छैन, तपाईँहरूलाई नटेरेको या त फेरि चाहिँ सरकारले आफ्नो कानुनी प्रक्रियालाई अगाडि राम्रोसँग बढाइरहेको छ भनेर बुझ्ने, के बुझ्ने?
यो चाहिँ उहाँहरूले अब तिमीहरूले फरक सोच राख्यौ भने तिमीहरूको हविगत चाहिँ राज्यले यस्तो बनाउँछ भनेर एउटा साङ्केतिक रूपमा सङ्केत दिन खोज्नु भएको हो। आम नेपाली जनताहरूमा को मानसिकतामा चाहिँ त्रास होइन, भोलिको दिनमै रविन्द्र मिश्रलाई, धवल शमशेरलाई, सांसदहरूलाई त हत्कडी लाग्यो भने चाहिँ आम नेपाली जनतालाई के हुन्छ भनेर जुन किसिमको त्रास फैलाउन खोजिएको छ।
हतकडी लगाइयो
तर यतिमा रोकिँदैन यो आन्दोलन, हामी अगाडि बढाउँछौँ। हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको छ, सामूहिक गिरफ्तारी दिने हो भने पनि हामी तयार छौँ। किनभने देशमा व्याप्त बेथितिको बारेमा बोल्नलाई, तपाईँको यो दलाल तन्त्रको बारेमा बोल्नलाई तपाईँले कहिलेसम्म रोक्नुहुन्छ जनतालाई? एक दिन त विस्फोट हुन्छ नि। यो पनि राप्रपाले मात्रै भनेर आएको जनता होइन क्या। यहाँ कति किसान छन् जो पीडित छन्, किसानहरू मल नपाएर रोइरहेको अवस्थामा किसानहरू अब जाग्दैनन्, उठ्दैनन्। युवाहरू तपाईँहरू हामीहरू चाहिँ दिनहुँ विदेशी हुनुपर्ने बाध्यता छ। खोइ त शीर्ष दलको बैठक कहिले बस्दैन? देशमा भूकम्प जान्छ, बाढी पहिरो जान्छ, मान्छेले ज्यान गुमाउँछन्, खोइ त होइन उद्योग धन्दा कल कारखाना बन्द भएको छ। यो कुराहरूको लागि तीन दलको शीर्ष दलको नेताहरूको बैठक कहिले भएको छ?
उच्च पदस्थ मिटिङ।
तीन दलको शीर्ष नेता कहिले बस्नु भएको छ? होइन, देशमा तपाईँको कैयौँ काण्ड भए, यो काण्डको भाग बन्डा र सट्टापट्टा मिलाउनको लागि उहाँहरू बैठक बस्नुहुन्छ।